हेलो साथीहरु, यहाँहरूलाई मेरो F10PK च्यानलमा स्वागत गर्न चाहन्छु। म रोशन परियार, तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला F10PK channel. म आजको यो भिडियोमा जुहारी कोट कटिङको बारेमा पुरा जानकारी दिनेवाला छु र यो जुहारी कोट कटिङको भिडियोहरू चाहिँ विभिन्न देशहरूबाट र विभिन्न ठाउँहरूबाट चाहिँ हामीले हेर्छौँ र त्यसको सेटिस्फाइन हुन्छौँ र हामी चाहिँ विशेष गरी त्यो हाम्रो नेपालमा जुन स्टाइल चलेको छ, जुन डिजाइन चलेको छ, त्यो हामी नेपालीहरूलाई मात्रै थाहा हुन्छ र विदेशीहरूलाई थाहा हुँदैन हैन। बाहिर देशहरूबाट जति पनि भिडियोहरू सजेस्ट हुन्छ त्यो चाहिँ हामीलाई त्यति खासै काम लाग्दैन, किनकि हामीलाई केही अनुभवको लागि मात्रै काम लाग्छ। तर हामीलाई नेपालकै डिजाइन अनि नेपालकै तरिका, नेपालकै चाहिँ लेटेस्ट डिजाइनहरू, भर्खरै अपडेट भएका डिजाइनहरू चाहिँ पत्ता लगाउनको लागि हामी नेपालकै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा मैले आजको भिडियो नेपालबाट नै जुहारी कोट कटिङ कसरी गर्न सकिन्छ र नेपालमै जुन डिजाइनहरू चलेका छन् ती डिजाइनहरूमा कसरी कटिङ गर्न सकिन्छ भन्ने कुराको आजको यो भिडियो म सुरुदेखि लिएर अन्तिमसम्म चाहिँ मैले एउटा एकदम स्टेप बाई स्टेप एउटा पनि स्किप नगरिकन मैले चाहिँ बताएको छु यो भिडियोमा। यदि हजुरहरूलाई चाहिँ यो जुहारी कोटको बारेमा यदि कसरी कटिङ गर्ने भन्ने बारेमा त्यति चाहिँ जानकारी छैन भनेदेखि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यसबाट अवश्य पनि हजुरहरूले सिक्नुहुनेछ। अवश्य पनि मैले जति सिकेको छु त्यो कुरा हजुरहरूलाई सेयर गरेको छु। साथीहरू, भिडियो मनपर्छ भने एक लाइक गर्न भने नछुटाउनुहोला। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथ भनेको बेल आइकन प्रेस गर्नुहोला। मैले बनाएको यस्तै यस्तै नयाँ भिडियो तपाईँको नोटिफिकेसनमा आउनेछ। हुन्छ साथीहरू, आजको यो भिडियो हामी स्टार्ट गर्नेछौँ।
नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ।
ल हुन्छ साथीहरू, म यति बेला आफ्नो कबाडामा आइसकेको छु। म कबाडाको विवरण दिन गइराखेको छु। यो 1 मिटर चेरी कबाडा भिर्तीको, अनि यो चाहिँ 1 मिटर बाहिरी हैन जुहारी कोट। र यो चाहिँ भयो हाम्रो कबाडाको विवरण। एक एक मिटर लाग्दछ हामीलाई र यसको चाहिँ कलर निकाल्ने भएको हुनाले अब 1 मिटरको खाँचो हामीलाई पर्दछ। र अब हामी चाहिँ यसको नाप बताउन गइराखेको छु म। नाप चाहिँ यसको लम्बाइ 26 रहेको छ, छाती 34 र कम्मर 30 र हिप 34 र यसको तिरा 17 र यसको कलर 16 इन्च रहेको छ। हुन्छ साथीहरू, म यो जुहारी कोट नेपाली भाषामा र नेपालमा चलेको डिजाइनमा कसरी कटिङ गर्ने यसको बारेमा पुरा जानकारी दिनेछु आजको यो भिडियोमा। हजुरहरूले अनि यदि यो भिडियोमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई सब धेरैजनाहरूसँग सेयर गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हुन्छ साथीहरू, आउनुहोस् आजको हामी यो जुहारी कोट कटिङको भिडियो स्टार्ट गर्नेछौँ। हामीले सुरुमा कबाडा हामीले के गरौँ भन्दाखेरि यसरी सुल्टाबाट हामी कबाडा राखौँ। यसरी यो चाहिँ सुल्टा साइड भयो, हामी यहाँनिरबाट सुल्टा र उल्टा फर्काउन सक्छौँ। यसरी हामी उल्टाबाट फोल्ड गरौँ। हुन्छ, यसरी हामीले अब कबाडा एकदम मिलाइसकेका छौँ। र त्यसपछि अब हामी नर्मल यसको माथि साइडमा हामी यसरी सिधा लाइन दिनेछौँ। अनि माथि साइडमा सिधा लाइन दिइसकेपछि त्यसको पुरा लम्बाइ हाम्रो कति छ भनेदेखि 26 इन्ची यसको पुरा लम्बाइ रहेको छ। 26मा हामी पौने इन्च, सवा इन्ची प्लस गर्नेछौँ, 26.25 राख्नेछौँ। त्यसमा हामी 2 इन्ची सिलाइको भाग दिनेछौँ। 7.75 इन्चीमा हामी यसको पुरा लम्बाइ लिनेछौँ। अनि 5.75 मैले यसको लम्बाइ लिएको छु है त। अनि यसको चाहिँ छाती 34 छ भने 34लाई भागा 2 गर्दाखेरि हाम्रो कति हुन्छ, 8.5 हुन्छ। अनि 8.5मा हामी 1 इन्ची प्लस गरेर तल यो यसको काँधी झार्ने भाग अथवा अर्थात् यो काखी खोल्ने भाग हामी राख्नेछौँ।
1 इन्ची प्लस गरेर मैले यसलाई राखिदिएँ। त्यसपछि यसको कम्मर कहाँनिर फर्काउने भने हामी नर्मल 17 इन्ची बराबरमा राखिदिन्छौँ र यसको हाइट अनुसार पनि हुन्छ। कतिलाई अब 17, 16.5, 16 इन्ची हामी राख्न सक्छौँ हाइट अनुसार। अनि 26 इन्चीको लागि चाहिँ हामीले 17 इन्ची बराबरमा गर्छौँ र यदि 27, 28 इन्ची छ भने हामी 18 इन्ची बराबर पनि गर्न सक्छौँ। अनि यदि हाम्रो 25, 24 छ भने हामी त्यस्तो अवस्थामा हामी 16 इन्ची पनि राख्न सक्छौँ है साथीहरू। यसमा कन्फ्युज नहुनु होला कसरी राख्ने के गर्ने भन्ने कुरा। नर्मल प्राय मान्छेहरूलाई हामी नेपालमा बस्ने नेपालीहरूको लागि चाहिँ 17 इन्चीले नै सायद काम गर्छ। हाइट धेरै नभएको हुनाले हामीले त्यहीले नै काम गर्न सक्छ। हामी यसरी चाहिँ यो चेक मिलाउनु पर्ने हुन्छ है। चेकलाई हामीले एकदमै मिलाउनु पर्ने हुन्छ। अनि यसरी हामीले चेक मिलाएर अनि कभारा कटिङ गर्नुपर्ने हुन्छ। म यसको चेक मिलाउँछु, हजुरहरूले पनि यसरी चेक मिलाएर अनि कभारा कट गर्नुहोला। अनि मैले यो त माथि सिधा लाइन हानिदिइसकेको छु। यो सिधा लाइन चेक मिलाएर अनि सिधा लाइन लगाइसकेँ। त्यसपछि यी जति पनि लाइनहरू छ यसलाई हामी सिधा गरौँ है त। ल, यसको सिधा लाइन मैले खिचिसकेँ। त्यसपछि चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँ तल यो किनार पिस छ, यो किनार पिसदेखि भित्र हामी 1.5 इन्ची बराबर भित्र लिन्छौँ। यहाँनिर पनि किनार पिसबाट हामी 1.5 इन्च भित्र लिनुपर्ने हुन्छ र त्यसपछि यहाँनिर चाहिँ हामी 1 इन्ची बराबर भित्र लिनुपर्ने हुन्छ है किनार पिसदेखि। त्यो लगिसकेपछि हामी यो सेभ स्केल यसरी राखेर अनि सेभ स्केलको सहायताले यहाँसम्म हामी सिधा लाइन दिन्छौँ। त्यसपछि यहाँ यो प्रकारले लाइन दिनुपर्ने हुन्छ है। अनि त्यसपछि जस्ट यसरी स्केललाई राखेर यहाँनिर पनि लाइन यसरी नै दिनुपर्ने हुन्छ। मैले लाइन पनि दिइसकेको छु। र त्यसपछि अब हामी हाम्रो चाहिँ छाती 34 छ भने 34 को भागा 12 गर्दाखेरि अब कति आउँछ? हजुरसँग क्यालकुलेटर छ भने क्यालकुलेटरको सहायताले पनि यो कुरा फर्काउन सक्नुहुन्छ। हाम्रो 34 भागा 12 बराबर कति हुन्छ? हाम्रो लगभग 2.25 भएको छ, 2.75 भएको छ है, सरी हाम्रो 2.75 भएको छ र म त्यहीलाई नै यहाँ युज गर्छु है, 2.75 हाम्रो भएको छ। अनि यो लाइनदेखि तल हामी चाहिँ 1 इन्ची बराबर तल डाउन गर्नुपर्ने हुन्छ। र अनि अब यो चाहिँ के हो भन्दाखेरि हाम्रो कलरको खोल्ने भाग हो है त, यसरी कलर खोल्ने भाग। अनि यसमा चाहिँ यसरी हामीले राउन्ड दिन सक्छौँ। त्यस पछाडि अब यहाँको हाम्रो माथि काँधी गिराउने भाग कति गर्ने भन्दाखेरि नर्मल तरिकाले हामीले 1.5 इन्ची बराबर हामीले काँधी गिराउने भाग राख्न सक्छौँ। अनि यो 1.5 इन्चीलाई पनि हामी यसरी सिधा वारको पार लिन सक्छौँ। अब यो लिइसकेपछि हाम्रो अब यसको तिरा चाहिँ 17 इन्ची छ, 17 डिभाइड 2 गर्दा 8.5 भएको छ। यसरी 8.5 लिने, त्यसपछि हाम्रो आधा इन्ची सिलाइको मार्जिन छोडिदिने। अनि त्यसपछि यसरी हाम्रो यो राउन्ड स्केल चाहिँ यसरी राख्ने यहाँनिर, अनि यसमा यसरी चाहिँ लगाइदिने। र त्यसपछि अब हाम्रो चाहिँ छाती रहेको छ 34, अनि कम्मर रहेको छ 30 र हिप रहेको छ 34 है। अनि हामी यो लाइनदेखि भित्र चाहिँ 34 भागा 4 गर्नेछौँ। त्यो गर्दा हाम्रो 8.5 हुन्छ, 8.5 यहाँनिर राखौँ। र यसपछि हामी चाहिँ 1.5 इन्च जति लुजिङ भाग छोडिदिउँ। यो एउटा तरिका, प्रचलित तरिका हो र अर्को तरिका पनि म एकछिन पछि हजुरलाई बताउने छु है त। तरिकाहरू विभिन्न तरिकाहरू छन्। र यसको कम्मर चाहिँ 30 इन्ची, 30 डिभाइड 4 गर्दाखेरि 7.5 भएको छ, 7.5, त्यसमा चाहिँ 1.5 इन्ची लुज। अनि अब हिप पनि हाम्रो 34 छ, 34 भागा 4 गर्दा 8.5 भएको छ, 8.5मा 1.5 इन्ची लुजिङ भाग।
यसरी राखिसकेपछि अब नर्मल तरिकाले हजुरहरूले यसरी स्केल राख्न सक्नुहुन्छ। यसरी स्केल राख्ने जस्तो यसरी फोल्ड गर्न सक्नुहुन्छ। यो यसरी गरिसकेपछि अब हामी चाहिँ नर्मल तरिकाले यो माथिदेखि तलसम्म यसरी चाहिँ सिधा दिन सक्छौँ। यस्तो प्रकारले हाम्रो चाहिँ यो चाहिँ फाइनल हुन्छ है साथीहरू, फाइनल हुन्छ। यसको चाहिँ पछाडिको कल्ली राख्ने भाग चाहिँ यो चाहिँ सादा हुन्छ र अगाडिको फ्रन्ट पार्ट हुन्छ, त्यसमा चाहिँ हामीले कल्लीको भाग छोड्नुपर्ने हुन्छ। त्यो कल्लीलाई चाहिँ पछाडि हामीले हातको सहायताले गर्दा टिप्नुपर्ने हुन्छ। एउटा तरिका यो पनि हो। र अर्को तरिका चाहिँ कोट कसरी कटिङ गरेको हुन्छ है, कोटको फ्रन्ट र कोटको ब्याक कसरी कटिङ गरिन्छ त्यही तरिकाले पनि यो चाहिँ कटिङ हुने गर्दछ। अनि त्यसको बारेमा पनि हजुरहरूले यदि कमेन्ट गर्नुभयो भनेदेखि त्यस विषयमा पनि म हजुरहरूलाई भिडियो बनाएर हाल्नेछु। अनि यो तरिकाबाट एउटा छुट्टै हुन्छ भने अर्को तरिकाबाट त्यो कोट कटिङ जसरी गरिन्छ त्यो तरिकाबाट पनि यसको कटिङ गर्न सकिन्छ। हुन्छ साथीहरू, म यसलाई चाहिँ अब कटिङ गरिदिन्छु। हाम्रो अब यसरी चाहिँ अब कल्लीको भाग कति राख्ने, यहाँनिरबाट माथि हामी लगभग 6.5 बराबर राख्नुपर्ने हुन्छ। म यहाँनिर चुट्का दिन्छु। अब यसलाई नै यता यस्तो यसरी चाहिँ हामी तानौँ। त्यसपछि यहाँनिर चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ सिधा लाइन दिउँ है। यसको चाहिँ मैले चेक मिलाइसकेको छु। यस्तो ठाडो चेक मिलाउनु पर्ने हुन्छ र यस्तो यता आएको चेक, यस्तो तेर्सो चेक र ठाडो चेक हामीले मिलाउनु पर्ने हुन्छ। यसरी सिधा हामीले सिधा लाइन तलदेखि माथिसम्म तान्यौँ पहिला। त्यसपछि यी जति लाइनहरू छन् यिनी सबै लाइनलाई हामी सिधा गरौँ यसरी नै। यसरी अब सिधा लाइन तानिसकेपछि अब छातीको 12औं भाग हाम्रो कति भएको थियो, हाम्रो 2.75 भएको थियो। 2.75लाई हामी यहाँनिर राख्छौँ र त्यसपछि हामी 1 इन्च जति अरू भित्र लिन्छौँ। अनि त्यसपछि हामी यसलाई माथि साइडमा यस्तो गरिदिनेछौँ। त्यसपछि हल्का तल लगभग आधा इन्ची जति तल झारेर मैले यसलाई सेभ गरिदिन्छु। यसरी मैले सेभ गरिदिएँ। अनि यसको चाहिँ अब यो ब्याक पार्टलाई हामीले उठाएर ब्याक पार्टलाई यसरी राखौँ। ब्याक पार्ट राखेर अनि यसको काँधी मिलाउन सक्छौँ। पहिला हामी यसरी काँधी यहाँनिर राखेर अनि यो कति चौडाइ छ त्यही अनुसार हामी गर्न सक्छौँ। अब त्यसपछि चाहिँ हामी के गर्ने भन्दाखेरि अब यो चाहिँ हाम्रो नर्मल भइसकेको छ र यसको चाहिँ यस्तो प्रकारले हामी सेप दिउँ। अब यसमा चाहिँ छाती यसको कति छ, 34, 34लाई भागाचार गर्दा हाम्रो 8.5 हुन्छ। सेम हाम्रो ब्याक पार्टमा जुन फर्मुला प्रयोग भएको छ त्यही फर्मुला हो, केवल यसमा फरक यति छ कि उसमा लुजिङ 1.5 इन्ची हुन्छ भने अगाडिमा लुजिङ 3 इन्ची हुन्छ, फरक यति हुन्छ है। अनि 30 इन्ची, 30 को भागाचार 7.5 भयो, त्यसमा 3 इन्ची लुज, यति मात्रै फरक हो, अरू सबै सेम छ।
अब त्यसपछि हाम्रो चाहिँ यसको भित्र साइडमा 1 इन्ची जति भित्र लियौँ, यो लाइनदेखि भित्र 1 इन्ची। त्यसपछि यसलाई चाहिँ यसरी हामी भित्र साइडमा गरेर यसको चाहिँ गोलो सेप दिनुपर्ने हुन्छ हामीले यो तरिकाले है त। गोलो सेप हामीले यसरी दियौँ, अरू केही पनि गर्न जरुरी छैन। अनि त्यस पछाडि अब यो गरिसकेपछि यसको चाहिँ हामी 1.5 इन्ची जति कल्लीको भाग निकाल्नुपर्ने हुन्छ। अनि यहाँबाट 6.5 जति मैले लम्बाइ लिएको छु पछाडि साइडमा, अनि त्यही तरिकाले हामी यहाँ लिन सक्छौँ। यो लिइसकेपछि अब यसको चाहिँ यहाँनिरदेखि भित्र फेरि भित्र 1 इन्ची, अब त्यहाँदेखि फेरि 4 इन्ची जति हाम्रो माथिको वेल्ट पकेट हामी राख्नुपर्ने हुन्छ। यसमा अगाडि साइडमा हल्का डाउन अनि पछाडि साइडमा हल्का माथि हुनुपर्ने हुन्छ। यस्तो प्रकारको हाम्रो यो चाहिँ माथिको पकेट हुनुपर्दछ। अनि त्यस पछाडि चाहिँ हाम्रो तल लाइनदेखि माथि 8 इन्ची जतिमा हाम्रो पकेट राख्नुपर्ने हुन्छ। यसरी यो चिन्ह दिइदिउँ। त्यस पछाडि यो किनार पिस छ, यो किनार पिसदेखि भित्र हामी 3 इन्ची जति भित्र लिएर यसरी यो पकेट राख्न सक्छौँ। त्यहाँदेखि माथि 5 इन्ची जति है, मान्छेको हातको साइज हेरेर हामीले राख्नुपर्ने हुन्छ। 5 इन्ची जति मैले यसको पकेटको भाग राखिदिएँ है त। अनि माथिको पकेट चाहिँ हामीले 4 इन्ची राख्यौँ, यसको चाहिँ 5 इन्ची राख्यौँ। नर्मल यही नै छ। र म अब यसको कटिङ गर्दछु, हजुरहरूले हेर्नुहोला र हजुरहरूलाई कस्तो लाग्छ यो कटिङ कमेन्ट पनि गर्न नछुटाउनुहोला। यहाँनिरको चाहिँ हामी 1.5 इन्ची जतिमा एउटा चिन्ह दिन्छौँ यसरी यस्तो प्रकारले है त। अब यसको चिन्ह उठाउनु पर्ने हुन्छ हामी पछि, त्यो चाहिँ हाम्रो सिलाइमा हुन्छ। र अब यसको अगाडिको सेफ्टीको भाग पनि हामीले यसबाट लिन सक्छौँ है। सेफ्टीको भाग हामी योबाट लिन सक्छौँ, यसबाट यसरी राखेर अनि यो सेफ्टीको भाग नर्मल यो तरिकाले हामी सेफ्टीको भाग लिन सक्छौँ। अब चाहिँ म हजुरहरूलाई यो कल्लीको बारेमा हल्का केही भन्न चाहन्छु। यो चाहिँ हाम्रो नेपालमा चलेको मात्रै हो, यो चाहिँ अन्य देशहरूमा प्राय यस्तो खालको कब्जी भएको, यस्तो खालको कल्ली भएको हुँदैन। र त्यही भएको कारणले गर्दा नेपालमा अनि नेपालको आफ्नै डिजाइन छ हैन, आफ्नै तरिकाहरू छ। त्यही कारणले गर्दा म हजुरहरूलाई यहाँनिर चाहिँ के बुझाउन चाहन्छु भने प्राय मान्छेहरूले यहाँनिर चाहिँ छोटो कल्ली राखेका हुन्छन्, जो चाहिँ एकदमै सिम्पल कल्ली हुन्छ, त्यो होइन। तर हाम्रो चाहिँ कोटको जो पछाडिका दुईवटा कल्ली हुन्छ त्यही तरिकाले यो जुहारी कोटको पनि दुईवटा कल्लीहरू राख्ने गरिएको हुन्छ। त्यही कारणले गर्दा हामीले यो चाहिँ काटेका हौँ एक्स्ट्रा है। र हाम्रो चाहिँ पछाडिको पार्टमा काटेको छैन मैले, किनकि कोटमा चाहिँ पछाडिको काटिन्छ भने यो जुहारी कोटको चाहिँ यसरी पछाडिको चाहिँ काटिँदैन।
अनि जुहारी कोटको चाहिँ पछाडिको काट्नको लागि चाहिँ हामीले सेम त्यही कोटको फर्मुलालाई युज गर्नुपर्ने हुन्छ। अनि यदि कोटको फर्मुलालाई युज गऱ्यौँ भने हाम्रो पछाडिकोमा यस्तै प्रकारको निकाल्नुपर्ने हुन्छ। अनि यदि कोटको फर्मुलालाई युज गरेनौँ भनेदेखि चाहिँ जुहारी कोटको फर्मुलालाई प्रयोग गर्छौँ भने सेम यही तरिका हो। यसमा चाहिँ हामीले फरक तरिकाले सिलाइ गरेर अनि हामी टिपाइ गर्न सक्छौँ। जस्तै मानिलिउँ अब यसरी हाम्रो चाहिँ जोइन हुन्छ, यसरी जोइन हुन्छ हैन, यसरी चाहिँ फ्रन्ट अनि ब्याक जोइन हुन्छ। म यहाँनिर एकछिन इक्जाम्पल दिएर हजुरलाई देखाउँछु। यसरी चाहिँ अब यो जोइन भइसकेपछि यहाँसम्म हाम्रो स्टिच हुन्छ हैन, यहाँसम्म हाम्रो सिलाइ हुन्छ। र सिलाइ भइसकेपछि हाम्रो चाहिँ फ्रन्ट पार्टको यो जो भाग छ यो चाहिँ बाहिर आउँछ। यो बाहिर आउँदा चाहिँ हाम्रो नर्मल तरिका यस्तो प्रकारको भइदिन्छ हैन। अब यो चाहिँ भित्र जान्छ, जस्तै कि यसै ब्याक भयो हैन, यसरी मिल्छ। यहाँको चाहिँ सादा हुन्छ यस्तो प्रकारले। र हाम्रो यता चाहिँ यो सिलाइको यति जति सिलाइमा गइहाल्छ, यति जति हाम्रो सिलाइमा गइहाल्छ हैन। र अरू यता चाहिँ यो यस्तो प्रकारको हुन्छ, यसको चाहिँ नर्मल यहाँ भित्र चाहिँ यो हामीले टिपाइ गरेर राखिदिनु पर्ने हुन्छ। हजुरहरूलाई सिलाइको भिडियोको खाँचो छ भने पनि कमेन्ट गर्नुहोला। यति बेला भने म अलि टाइमको अलि व्यस्ततामा छु र पनि हजुरहरूलाई म कोसिस गर्नेछु, सक्दो हजुरहरूलाई म सहयोग गर्नेछु र मैले जे जति सिकेको छु त्यो कुरा सेयर गर्नेछु। साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला। मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै यस्तै नयाँ कन्टेन्टको साथ हामी हजुरको उपस्थितिमा सधैँ आउनेछौँ। हुन्छ, आजको लागि पनि हामी छुट्नेछौँ।